नमस्कार सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, म एउटा गजलका साथ आज मेरा मन्तव्यहरू भन्न गइरहेको छु। गल्ती भए क्षमा पाऊँ। भोलिको बिरहुँ देशको म सार्थक छौ सपना पनि, भाग्यको गर्दछु निर्माण म सुन्दर भविष्य होस् भनी। सबैलाई म अनुरोध गर्न चाहन्छु, म के चाहन्छु, सधैँ राष्ट्र र राष्ट्रियताको भलो चाहन्छु। सबै जनताहरूले लोकतन्त्र पाओस्, सबै जनताहरूले खुसी पाओस्, विदेशमा गएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले स्वदेशमै रोजगार पाओस्, दुःख पाएकाले सुख पाओस्, अन्यायमा परेका, अन्याय र अत्याचारमा परेकाले न्याय पाओस्। म यही आभार व्यक्त गर्न चाहन्छु। यसका साथसाथै म के गर्न चाहन्छु भने नेपालमा भइरहेको यो घिनलाग्दो राजनीतिको म घोर विरोध गर्छु, घोर विरोध गर्छु। नेपालमा भइरहेको भ्रष्टाचारको म घोर विरोध गर्छु, खुलेर विरोध गर्छु। नेपालमा भइरहेको यो अन्याय र अत्याचारको म घोर विरोध गर्छु। नेपालमा भइरहेको यो दादागिरीको म घोर विरोध गर्छु। आज सिंहदरबार अगाडि, माइतीघर मण्डल अगाडि कालापानी नेपालमै पर्छ, लिपुलेख नेपालमै पर्छ भनेर नारा लाउँदा गृहमन्त्रीबाट जसरी हाम्रो स्वतन्त्रता खोसियो नि, यसको म घोर विरोध गर्छु, खुलेर विरोध गर्छु। यदि लोकतन्त्र, प्रजातन्त्र, संविधान आएको होइन भने, यदि तिमीहरू राजा हो भने राजा जस्तो शासन चलाउ, नत्र लोकतन्त्र प्रजातन्त्र आएको भने हाम्रो अधिकार खोस्न पाउँदैन। हामीले बोल्न पाउनुपर्छ, हिँड्न पाउनुपर्छ, स्वतन्त्रता पाउनुपर्छ। हामीले लिपुलेख हाम्रै हो, कालापानी हाम्रै हो भनेर नारा लाउँदा हामीलाई दादागिरी देखाउने, हाम्रो हक अधिकारलाई हनन गर्ने। म आभार व्यक्त गर्न चाहन्छु। सुतेकाहरू बिउजु, मैले भनिसकेँ, भिडियोहरूमा पनि भनिसकेँ, अझ पनि म के भन्छु, सुतेका नेताहरू बिउजु, उठु, सबै मिलेर देश बनाऊ, एमाले, काङ्ग्रेस, माओवादी नबनाऊ, बिन्ती छ। हाम्रो देश नेपालमाथि प्रहार भइसक्यो। विदेशमा नेपालीहरू अलपत्र छ, रुँदै बसिरहेका छन्, खाना नपाएर बास कहाँ बस्ने कता खाने के भनेर अलपत्र परेका नेपालीहरूको उद्धार गर। हे सरकार, म त अनुरोध गर्दछु, अलपत्र परेका नेपालीहरूलाई उद्धार गर, दिनदुखी गरिबको सेवा गर, लोकतन्त्रका खोक्रा भाषण नदेऊ। र यसका साथसाथै नेपालमाथि भारतले गरेको यो बलात्कृत अवस्था, नेपाललाई भारतले बलात्कार गरिसक्यो। तिमी सुतेर नबस, तिमी सुतेर बस्ने टाइम होइन, यो लोकतन्त्रको खोक्रो भाषण दिने टाइम होइन, अहिले सत्तामा हानाहान गर्ने टाइम होइन, सत्ता फालाफाल गर्ने टाइम होइन, सांसदमा भाषण छोड्ने टाइम होइन। अहिले भनेको काम गर्ने टाइम हो, काम गर, सुतेर नबस, कानमा तेल हालेर नबस। अहिले भनेको काम गर्ने टाइम हो, काम गर। लोकतन्त्रका भाषण छोड्नेहरू हिजो भोट माग्न आउनेहरू हो, आज तिम्रै जिल्लाका नागरिकहरू अलपत्र छन्, तिमीहरूलाई खोजनीति छैन। आज तिम्रै जिल्लाका नागरिकहरूले खाना नपाएर भोक बसिरहेका छन्, आज तिमीहरूलाई मतलब छैन। हिजो घर घरमा भोट माग्न आउने जिल्ला जिल्लाका सांसदहरू हो। म के अनुरोध गर्न चाहन्छु भने ती जनताहरू जसलाई भोट मागेका थियो, जसलाई विकास गर्छु, समृद्धि गर्छु भनेर तिनीहरूको खोजनीति गर, सुतेर नबस। अहिले भनेको सङ्कटकालीन अवस्था हो, अहिले भनेको बिउजिने टाइम हो, पछि सुतौँला, टाइम भएछ भने सुतौँला। यो सङ्कटकालीन अवस्थामा लड्नुपर्छ, हामीले सबैले एकजुट हुनुपर्छ। काङ्ग्रेस, एमाले, माओवादी भनेर सांसदमा तिमीहरू भाषण नछोड, देशका लागि लड। म यही अनुरोध गर्न चाहन्छु। कति छोड्छौ भाषण, कति गर्छौ तीर्थ व्यापार, कति गर्छौ भ्रष्टाचार, औषधिमा भ्रष्टाचार, राहतमा भ्रष्टाचार, कति भ्रष्टाचार गर्छौ। देश सिर्फ भ्रष्टाचारले खाएको छ, देश सिर्फ राजतन्त्रले खाएको छ, सिर्फ दादागिरीले खाएको छ। देशमा दादागिरी चल्छ, यहाँ त जसले दादागिरी गर्न सक्यो त्यही नै अघि बढ्छ। म के अनुरोध गर्छु भने दादागिरी चल्दैन, अब तिमीहरूले दादागिरी धेरै चल्दैन, दादागिरी नगर। म अनुरोध गर्न चाहन्छु, म तिमीहरूको खुलेर विरोध गर्न सक्छु, खुलेर विरोध गर्न चाहन्छु कि तिमीहरूले लोकतन्त्र प्रजातन्त्र सिर्फ तिमीहरूले पानामा मात्र देखेका रहेछौ, सिर्फ गरिब दुखीका लागि लोकतन्त्र आएको रहेछ, तिमीहरूको लागि लोकतन्त्र। म के भन्न चाहन्छु भने लोकतन्त्र आज खोसियो, जुन लोकतन्त्र तिमीले संविधानमा लेखेका थियौ त्यो लोकतन्त्र आज खोसियो। आज माइती घर मण्डामा थिए, नालापानी हाम्रै हो, किस्टा काँगडा हाम्रै हो, लिपुलेख हाम्रै हो भनेर हामीले नारा लाउँदा जसरी भ्यानभित्र हाल्यो, गृहमन्त्रीले आदेश दिएर दादागिरी देखायो, यो लोकतन्त्र खोसेको हो। हामीले विरोध गर्न पाउँछ, हाम्रो स्वतन्त्रता हो, हामीले भन्न पाउँछ। भ्रष्टाचार गरेकोलाई भ्रष्टाचार गर्यो भन्न पाउनुपर्छ, अन्याय र अत्याचार गरेकोलाई अन्याय र अत्याचार गर्यो भन्न पाउँछ। दादागिरी चल्दैन, दादागिरी नदेखाउँ। धेरै दादागिरी भयो देशमा, धेरै दादागिरी भयो, धेरै लुटन्त भयो, धेरै भ्रष्टाचार भयो, यसलाई न्यूनीकरण गरौँ। भाषण कम दिउँ, काम धेरै गरौँ। सुतेर नबस, यो सुतेर बस्ने टाइम होइन, सत्ता अहिले तानातान गर्ने टाइम होइन। अहिले भनेको देश जोगाउने टाइम हो, देश जोगाउँ, सबै उठौँ जागौँ। तिमीहरू कहाँ सुतेर बस्यौ? हिजो घर घरमा भोट माग्न गएकाहरू आज तिम्रा गाउँ गाउँका मान्छेहरू अलपत्र छन्, खान नपाएर भोक भोकै मरिरहेका छन्, विदेशमा अलपत्र छन्। हिजो भोट माग्न गएकाहरू अर्कोचोटि भोट माग्न आउँदा यिनीहरूलाई केयर गर। म जनताहरू भेडाहरूलाई म के आग्रह गर्न चाहन्छु भने सुतेर नबस तिमीहरू। हिजो यिनीहरूलाई भोट दिएर यिनीहरूलाई जिताएर हामीले माथि चढाएका छन्, आज यिनीहरूले हाम्रो ख्याल गरेन भने अर्को दिन यिनीहरूले भोट माग्न आयो भने अब के गर्नुपर्छ? सबै दाजुभाइ दिदीबहिनीहरू जतिले भिडियो हेर्नुभयो अन्तिमसम्म हेरिदिनु होला, सन्देश दिनुहोला। म के आभार प्रकट गर्न चाहन्छु भने देशमा धेरै लुटतन्त्र भयो, धेरै लुटतन्त्र भयो, धेरै भ्रष्टाचार भयो, धेरै दादागिरी भयो। यहाँ सोझा निमुठाहरूलाई निम्न थाले र पावर भएका मान्छेहरू अगाडि बढ्न थाले। यहाँ धेरै लुटतन्त्रको मात्रा बढ्यो। सबै उठ जाग। म के भन्न चाहन्छु भने यदि म मरेर देश बन्छ, म मरेर कोही सुख हुन्छ भने म मर्न तयार छु। म सधैँ अरूको भलो चाहने मान्छे, सधैँ म अरूको लागि लड्ने मान्छे हो। म सधैँ आफ्नो स्वार्थमा हिँड्ने मान्छे होइन। मसँग केही छैन, मसँग कसैले रिसिभी गर्नलाई मसँग केही छैन। म स्वतन्त्र व्यक्ति हो, न मसँग धन सम्पत्ति पथार छ, न केही छ, न केही छ। म भनेको एउटा स्वतन्त्र व्यक्ति हो र म अबदेखि सधैँ बोलिरहने छु त गरिब दिन दुखीका लागि सधैँ बोलिरहने छु। यदि गरिब दिन दुखीका लागि बोलेर यदि मैले नराम्रो बन्नुपर्छ, मैले मर्नुपर्छ भने म मर्न तयार छु। म मरेर कसैलाई सुख हुन्छ भने म मर्न तयार छु। केही छैन मसँग रिस डाहा गर्न कसैलाई केही छैन। म के चाहन्छु भने स्वतन्त्र नेपालीले सबैले स्वतन्त्रता हुन पाउनु पर्यो, सबैले लोकतन्त्रको पालना गर्न पाउनु पर्यो, स्वतन्त्रमा बोल्न पाउनु पर्यो। सरकारलाई के आभार गर्न चाहन्छु भने, गृहमन्त्रीलाई के आभार गर्न चाहन्छु भने सुतेर नबस। यो सुतेर बस्ने टाइम होइन। हिजो आज ठुल्ठुला भाषण दिने, गाउँबाट भोट लिएर जित्ने सांसदहरूलाई म के आभार व्यक्त गर्न चाहन्छु भने तिम्रा गाउँका, तिम्रा जिल्लाका मान्छेहरू अलपत्र छन्, तिनीहरूको खोजनीति गर, कहाँ छन्, कस्तो छन्, खोज खान पाएकालाई राहत देऊ, विदेशमा अलपत्र परेकालाई नेपालमा ल्याउने कोसिस गर अथवा त्यही सेटल गर्ने गर, सुतेर नबस। अहिले सङ्कटकालीन अवस्थामा हो, सुतौँला, पछि टाइम भयो भने सुतौँला, सुत्ने टाइम आउँछ, अहिले सुतेर नबस। म के अनुरोध गर्छु भने सबै दाजुभाइ दिदीबहिनीहरू यो कोरोनाबाट सबै मुक्त भएर हामी सबै जिउधन सबै बाँच्यो भने सचेत भएर बस्नुहोला, सचेत हुनुहोला। कसले कहाँबाट कस्तो सहयोग गरेको छ, कसले कसलाई कस्तो गरेको छ, यो अवस्थाको गुण कसैले नबिर्सिनु होला। म अनुरोध गर्न चाहन्छु, आभार गर्न चाहन्छु, सबै मिलेर यो सङ्कटकालीन अवस्थालाई त्यागौँ र सबै नेपाली एकजुट हौँ। अहिले काङ्ग्रेसको झन्डा, एमालेको झन्डा, माओवादीको झन्डा समाउने होइन, सिर्फ देशको झन्डा समाएर देशका लागि काम गर्ने टाइम हो। सबै उठौँ र देश बनाऊ, देश बनाऊ। मैले भनिसकेँ, देश बनाऊ, सबै उठेर देश बनाऊ। नेपाली हामी रहौँला कहाँ, नेपाली नरहे, त्यही भएर नेपाललाई राखौँ। हाम्रो लिपुले कालापानीलाई फेर्दा लिएर आउनुपर्छ, होइन भने सांसद सबलाई हटाइदिन्छु म, भन्दैछु फेरि। सबै मिलेर अहिले देश बनाऊ। सांसदमा झगडा नगर, कोही पनि कसैले पनि पदको लागि लफडा नगर। अहिले भनेको देश र राष्ट्रको लागि लड्ने टाइम हो, त्यही भएर देश र राष्ट्रको लागि लड। सबै दाजुभाइ दिदीबहिनीलाई म के भन्न चाहन्छु भने सबै सचेत हुनुहोला। यो अवस्थालाई मात्र होइन, अब सधैँको लागि सबै सचेत भएर बस्नुहोला। सबैले देश र राष्ट्र र अरूको भलो चिताउनु होला। कसैको रिस डाहा होइन, सबैले सकेसम्म आफ्नो ठाउँबाट गर्न सक्ने सहयोग, सल्लाह, सुझाव सबै दिनुहोला भनी आभार व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद।